सही हो। Yo guys, welcome back to my channel. I am AG Aji Mo Gurung. र दिनको सुरुवात भइसकेको छ र सुरुवात भन्दा पनि साला भोसडी कि कहिले माया तिन तिन पुरे घाम लाग्छ, कहिले साला बिहानबाट रातिसम्म पानी पर्छ, के भएको हो कुन्नि। अनि यो मुला साग हेर्न भुटुले, ए बा तँलाई मैले बोलाएको छैन यार भाइ यार। हत्तेरी मेरो कट्टु देख्ला यार, उता जा। के भयो ओइ भुटुले? यहाँ माथि हाम फाल ल, यहाँ माथि आइज। यो ओए यो न यहाँ माथि आइज, यहाँ माथि यहाँ हाम फाल। ए ट्रबल चाहिँ सक्छ, यो चाहिँ हाम फाल्न नसक्छ। हेर त यसलाई, ए अर्को ओए यो चाहिँ हाम फाल्न रहेछ यार। रैला हानेको त माथि। ओए नो गो, साला मेरो भेप चुस्नु गो गो। हजुर ल हत्तेरी कस्तो गनाएको यार यो दुइटा यार त। लगडा बाहिरको स्थिति देख्न सक्छ, पानी परेर छाता ओढेर हिँडिरहेको छ हाम्रा यहाँ दिदीहरू। अनि यहाँ हाम्रो आन्टी पनि स्कुटरमा सरेर गइरहेको छ। यता चाहिँ साला ओए त्यहाँ त साँच्चैको हाँस पनि रहेछ क्या हो, साला नक्कल रहेछ त्यो पनि मुला साग सक्कल जस्तो देखेको। अनि दादा चाहिँ आजको लागि रेडी भइसकेको छ त तेरको झिमिक्स ड्रेसअपमा। साला यो कपडा छ नि मैले अहिले लाग्यो लामाले भेस्टी, साला मुस्ताङ जाँदाखेरि लाउँछु भनेको, तर आजै लाउनु पर्यो यार, जुर भयो त। किनकि मसँग तिनवटा छ यस्तो लम्बाले होला, एउटा यो भयो, दुईवटा चाहिँ कालो भयो। कालो कहाँ गयो गयो, भेटाउँदै भेटाएन, त्यही भएर चाहिँ यही लगाइदिएँ त। हेर्नु कोठाको हालत, के फोहोर कोठा सधैँ के देखाइराख्ने है। बाबु भोसडीके
हजुर दाइ।
खै आएन त्यो बहिनी? ओ खै खै यहाँ काम गरेको गराउनु पर्छ यसलाई होइन? गीत के हो, कस्तो गीत?
इस्माइल।
ए पछाडिको देखाइदियो नि त, पछाडिको। यो खासमा मुस्ताङ जाँदाखेरि लाउने भनेर राखेको।
इस्माइल रे, ए इस्माइल रे।
ए थ्रोब्याक हो।
ए थ्रोब्याक हो यो, थ्रोब्याक।
थ्रोब्याक कहाँ थ्रोब्याक?
होइन कि स्माइल
तिमी मुस्ताङ जाँदाको थ्रोब्याक भन्छ, अर्कै थ्रोब्याक हो के? अर्कै थ्रोब्याक के?
लाउने भनेको क्या अस्ति भर्खर जाँदाखेरि।
होइन होइन,
त्यही त नि, मुस्ताङ जाँदा चाहिँ स्माइल गर्दै जानु पर्ने हो।
आज हामीले नयाँ टी-सर्ट के माथि बाहिर फेरि मैले टी-सर्ट लगाउँछु नि त। त्यहाँ फेरि हिजो टी-सर्ट ल्याइदिएको थिएँ, हिजो खोलिनँ कि, हिजो मैले भ्लगै बनाएन नि त, त्यही भएर आज चाहिँ खोल्न गइरहेको छु। त्यो साला सेतोमै रहेछ क्या यार। Big shout out to Figment worldwide. होइन भाइ,
भाइले के पाएर होइन भन्न, होइन होइन, जिस्काइदिएको यसो।
जिस्काउँछ फोकटेमा फ्रीमा जिस्काउनु पाउँछ।
जिस्काउनु पैसा लाग्यो।
पैसा तिर हो कि होइन?
होइन मलाई उयो सबै उसको पठाएको छ क्या अहिले त यार।
हो यो त भन
कस्तो भएन हौ, तैँले हेरेकै छैनस् यो।
के छ के छ अब, के छ के छ मन।
होला डोरेमोन। यहाँ दुईवटा टी सर्ट पठाइदिएछ हाम्रो भाइले चाहिँ होइन।
ल ल ल
मलाई सोधेको थियो दाइ के को पठाऊँ भन्थ्यो, एनिमे हेर्छ भन्थ्यो, नाइ हेर्दैन पोकेमोन हेर्छु भन्थेँ। अनि पोकेमोनमा चाहिँ मैले चारिजार्ड भनेको थियो, एउटा चाहिँ कालो साला अगाडिवाला प्रिन्ट पो रहेछ यार, पछाडि हुनुपर्ने भाइ यार।
पछि
फक, तर ठिक छ, केही छैन, I like it होइन।
के हो यस्तो यो?
यो चाहिँ अलिकति ठिकै लाग्यो होइन, not so good.
यो के हो यो?
यो चाहिँ ठिकै लाग्यो यार भन्नै पर्दाखेरि, त्यस्तो राम्रो लागेन यार यो यार। तर यो चाहिँ हरिफ लाग्यो, यो चाहिँ सक्दैन नि फेरि, यो चाहिँ अति हरिफ रहेछ।
अर्को छ भने
यो नि अगाडि रहेछ।
साला अगाडि रहेछ यार, पछाडि हालिदिनु पर्ने यार।
च्याम्पियनको सी रहन्छ कि ए रहेछ।
पछाडि हुनुपर्ने है यो है।
पछाडि भएको चाहिँ
अलि दामी स्माइल हुन्थ्यो नि।
त्यसलाई लाहार्थेँ।
यहाँ चाहिँ पोकेमोन मात्रै हुनुपर्ने होइन, पछाडि हुनुपर्ने, त्यो पनि राम्रो छ।
ठिकै छ।
तर जुर भनेको चाहिँ अगाडि रहेछ क्या प्रिन्ट। यो चाहिँ म लाउनु पऱ्यो, सुमीलाई दिनु पऱ्यो, यो चाहिँ सुमीलाई दिनु पऱ्यो।
सुमीलाई यो दिन्न बरु।
भाग बुझी त्यो त म लाउने।
कहाँ छोड्छ?
सुमीलाई मैले
सुमीले फोहोर गर्छ कि त्यो सेतो त्यो भएर हो, म त पनि दिइहाल्थेँ नि।
हो
खोइ सुमी
स्कुल।
त्यसलाई खाना हालेर आइज भनेको कति ढिलो गरेको।
स्कुल छैन त्यो।
त्यसको एक्जाम हो।
ल केटा एक सुमी आएपछि भेट्नेछौँ हामी त होइन। सुमी आएपछि।
हजुर।
बहिनी लाउ तिमीलाई बिचरा, लौ तिमीलाई, लौ तिमीलाई टी सर्ट ल्याइदिन्छु मैले। उही नयाँ हो, हेर यहाँ कुन पोकेमन छ, तेरो फेभरेट पोकेमन कुन छ?
ए मैले देखिसकेँ, थाहा। चार्ली।
हँ
के अरे के हो?
पोकेमन लगाइहाल जा।
लगाइहाल।
वापस चाबी राख्नु तल गएर लगाउँछु। यो भात लिएर आइज। भात चाहिँ तल दाल।
ए आमा, जुत्ता यस्तरी कसले लाग्छ भात?
अनि के चाबी राख्नु परेन, कता राख्नु त्यो ठाउँमा?
जुत्ता यसरी कसले लाग्छ भात?
ला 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 ला।
तल लैजा, म अर्को टी सर्ट लाएर आउँछु।
ए उयो दाल लिएर आइज है अहिले पछि।
ल गाह्रो है केटा हो है। होइन राम्रो, त्यो टी सर्ट नै राम्रो छ, तर बहिनीलाई त्यही दिएको। होइन मसँग सेतो थोरै छ क्या, अनि मलाई त्यो अर्कोको प्रिन्ट राम्रो लाग्यो क्या, त्यही भएर त्यो दिएको। सरी ल। हाम्रो सरिफ भात आइसकेको छ होइन भाइ? ए, चिसो भात खानुपर्छ। अब चाहिँ एउटा डेलिभरी गर्न जान छ सुरुमा चाहिँ होइन, प्लस यो नेपाल क्यान मुभलाई एक दुई शब्द पनि हान्न जान छ मादर कुल्लीहरूलाई।
25,000 दिनु नि त।
लगडा त्यो नेपाल क्यान मुभमा चाहिँ गल्ती नभएर रहेछ, त्यो तिनीहरूको सिस्टम बिजी हुँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। I'm sorry for that होइन। अनि यहाँ चाहिँ बाइक चाहिँ यहाँ त्यतिकै आएको, अहिले फेरि हिजो आएको थिएन। अनि यो लोडो लसुन चाहिँ त्यहीँ झुन्डेर बसिरहेछ ऊ त्यहाँ। म त हरायो भनेको त ऊ त्यही फेरि नेट त। लगडा मिठो वर्कसपको पैसा तिरेर आइसकेको छौँ। बिजोग छ जिन्दगी, वर्कसपको पैसा तिर आऊ बनाऊ फेरि तिर, रेन्टमा पठाऊ फेरि आएको जति पैसाभन्दा बढी वर्कसपमा तिर, टेन्सन छ जिन्दगीमा होइन। यहाँ चाहिँ लोडो जस्तो भएर बसेपछि यो साला पेट्रोल फेरि के भएको यस्तो यार। अब चाहिँ हाम्रो चाहिँ एकदम दिन त्यस्तै भयो, त्यही भएर हामी चाहिँ डाँडा काँडा चढ्नु जानु लागेको छौँ होइन भाइ? कहाँ जानु लागेको भन्नु त?
कता मलाई थाहा छैन हो।
लासनाथ क्यामराम्यान। हामी चाहिँ उता भाइको होटल जानु लागेको के,
कुन होटल?
सेक्रेट गार्डन रे। सेक्रेट गार्डन होइन भाइ नाम के हो त? ए सेक्रेड हिल, सेक्रेड रे, एकदम सेक्रेड मुला।
कहाँको?
त्यही सिक्लेस जाने बाटोमा के, उहाँ माथि पुग्नु पर्दैन स्टार्टिङ।
ए भन्छ हामी उता जाने हो।
अँ
ए ए ए
ओ हिँड मुला, अहिले फर्किहाल्ने हो। ल जाऊँ। ए सुरुमा हामी एन्टिक ग्यालेरी जान्छौँ, हाम्रो भाइको भेप र पप सप के के किन्न।
ल ल ल जाऊँ न। ल अब एन्टिक ग्यालरी जान्छौँ, अब पप सप के के किन्छौँ। यो त अनि चाकदुक छ नि त यार,
यो त भारी हो मुला।
म निकालेर दिन्छु यो बरु।
गयो भाइ। लगडा अब हामी एन्टिक ग्यालेरी गएर भेट्नेछौँ। एउटा हप्तामा 10वटा, हप्तामा 10वटा भेप किन्ने भाइ। आमामामा, हप्तामा कति नढाँटिकन भन्दा कतिवटा किन्छस् पनित भाइ?
किन्दैन मैले, कहाँ किन्छु
लगडा हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो पनित भाइ चाहिँ दाँत पनि माझेको छैन र, त्यही भएर घर दाँत माझ्न गयो। हामी चाहिँ सुरुमा चाहिँ ऊ त्यहाँ मेरो माइक पनि ठ्याक्क आज सम्झे, तिनवटा माइक बिग्रेको थियो नि त उहिले जमानामा, उहिले बनाउनु दिएको, बनाएर नि के भइसक्यो होला मलाई त्यो पनि लिनु जानु पर्ला भाइ।
कता देख र
त्यही नजिकै हजुर। आज जेसुकै होस् पानी चाहिँ नपरोस् भन्ने हामी चाहन्छौँ होइन।
पानी पऱ्यो भने एउटा हुन्छ।
होइन तर बाटो त हरिप छ भाइ।
बाटो राम्रो हो।
अँ बाटो त यस्तो दामी राम्रो छ।
ए भनेपछि मैले बुझिसकेँ।
गएन सिक्रेस,
अनि सिक्लेसको गएन म, आधी बाटोसम्म मात्र गयो सिक्लेसको त।
सिक्रेस बवाल छ अहिले त, उतैसम्म दामी बना,
त्यो तान्तिङ जाने बाटोसम्म मात्र गयो।
त्योभन्दा उतासम्म दामी।
ताकी ताकी मामासँग त्यो उसमा चढेर गएको नि ओएगोमा।
किन?
त्यो आकाशको बाइक बिग्रेको थियो बुलेट, अनि त्यो बनाउन के।
अँ हाम्रो चाहिँ माइक चाहिँ यहाँ हो,
कता यहाँ हो? अब यहाँ बन्यो कि बनेन त? अब
बन्न त बन्यो होला, छ कि छैन भन्ने कुरो
कहिलेदेखिको हो र?
भयो एक महिना होला। मेरो माइक दिएको थियो नि अस्ति नै तिनवटा
ए अँ त है, बनाएकै छैन।
बनाएन,
ल के अरे नम्बर के अरे कति अरे?
कहिले बन्छ? 981360।
ल म यहाँ फोन हालेर बोलाउँछु।
ओ my God, एक महिना बढी भयो बनाएन रे केटा। देखो यो चेहरा।
98 98।
981360 1360।
ल केटा हो, माइक चाहिँ बने छैन अरे।
के बनाउनु नि?
जाऊँ ल।
ल केटा माइक चाहिँ नबन्ने रहेछ, बनिहालेछ चिलमा।
बन्यो होला भनेर आएको त है, बल सुतेर बस्थ्यो क्या,
यस्तो छ नेपालीहरू हेर त। होइन मलाई ढुक्क छ किनकि मसँग दुईवटा माइक छ नि त अहिले, त्यही पनि इनकेस बनिहालेछ नि लैजाऊँ भनेको। मलाई त्यो यसमा चाहिँ आतुर छैन के होइन।
तर बवाल चिलमा सुतेर बस्थ्यो त है।
बवालको काम छ मुला होइन, तिन तिनवटा माइक बनाउने मान्छे त्यहाँ चिलमा सुतिरहेको बाल छैन उसलाई। यस्तो ए माइक रे माछी एक महिना जति भयो क्या भाइ, कसम ढाँटे आएन, 3 हप्ता त भयो 100%, एक महिनै भयो जस्तो लाग्छ के।
आनन्दले ए माइक के रे,
ल त्यही एउटा अब हामी डाइरेक्ट पण्डित भाइलाई भेटेपछि आउनेछौँ। अनि हाम्रो यहाँ देखाइदियो यता यता
यता यता प्रवीण दाईको बार्बर सप रेट्रो। ए।
ऊ त्यहाँ चक्का बाँधेर बसेछ भोसडीको।
कस्तो काटिदिउँ भाइ भन्दै।
कस्तो गाडीमा आयो यस्तो गर्दै अरे मा हो भाइ।
दाइलाई जस्तो एक्सिडेन्ट हानिदिन्छ फेरि।
यस्तो यस्तो सुहाउनु भाइ, यस्तो गाडी भन्छ माफुली। त्यही हो केटा।
गयो।
ल केटा, हामी चाहिँ शीतल देवी आइसकेका छौँ र हामी यहाँ
प्रनित दाइले कुर्दैछौँ।
पण्डित भाइलाई कुर्दैछौँ, त्यही हो, अरू केही पनि छैन त। ल भाइ, पण्डित भाइको एन्ट्री भइसकेको छ। हरियो कपडा लाएर आएको छ मुला साग त। ल केटा, हामी चाहिँ अहिले ठ्याक्क गाउँ खोला आइसकेको छ र पानी ल्याइदियो त।
धमिलो छ यार।
धमिलो छ। अनि अस्ति भर्खरै पनि आएको थिएँ हामी सिक्लेस। आज चाहिँ सिक्लेस चाहिँ जाने होइन, त्यो बिच बाटोबाट एउटा के भन्छ अरे गेट जस्तो छ, बाटो चाहिँ छैन, बिग्रेछ भन्ने कुरा चाहिँ हेरौँ कस्तो छ, वहीँ पुगेपछि थाहा हुन्छ कतिको के। हामी चाहिँ
ट्रेकिङ होला जस्तो छ अब। ट्रेकिङ होला जस्तो।
होइन, हामी लान मिल्नेसम्म चाहिँ लाने कोसिस गर्छौँ। फेरि पछि हटिन्न नि बाइक छिराउन त म चाहिँ यस्तो।
मैले उक्साइदिएछु।
अनि ढुक्क धकाल्ने मान्छे छँदैछ पछाडि होइन, ढुक्क हो।
पानी त पहिरो आएर होला नि त फोहोर भएको है।
होइन मलाई यो यस्तो हुन्छ क्या, यो माथि यो उसहरू छ नि त, के भन्छ अरे माटो साटोहरू खस्छ, पहिरै भन्छ त्यसलाई। पहिरो आएर होला है। त्यही हो केटा, यो अगाडिको बाटो हेर्नु यस्तो मिठो भ्यू छ।
ल अफिस है आज। अब माथि गएपछि भेट्छौँ अब।
अहिले बाटोतिर भेट्छौँ। ल केटा, हामी चाहिँ ब्युटिफुल सिनेरी हेरेर हामी जाँदैछौँ होइन। आज ट्याक्क क्या मजाको वेदर भएछ, हल्का चिसो चिसो चाहिँ भएछ होइन, नढालिकन भन्नु पर्दाखेरि, तर चिलवाला चिसो भएको के।
तर चिल छ, चिसो भयो भने
छेउछेउमा लिएर
होइन, यता भ्यू देख्दाखेरि चाहिँ भाँडा देखेको यार।
छेउमा लिएर जा त, छेउमा लिएर जा।
केटा हो, पारा चाहिँ यस्तो छ है अहिले। ए बाल देखियो यार। केटा हो।
ल केटा, हाम्रो डेस्टिनेसन चाहिँ यहाँबाट देखेछ, उता उता है कहाँनिर
कहाँ माथि हो, कहाँ हो, कहाँ हो?
बाइक जान्छ, तर हल्का बाटो बिग्रेछ भनेर हिँड्नु पऱ्यो, हामी हिँड्छौँ। त्यो साथी चाहिँ हाम्रो भाइकोमा जान्छौँ। मलाई पहिलाबाट जान मन लाग्थ्यो, मैले चाहिँ खास पनिर भाइको स्टोरीहरूमा देखिरहेको थिएँ कि, अनि आज ठ्याक्क भाइ पनि आएर रहेछ। मैले ल हिँड्नु त आज जाऊँ त्यता भनेको, ठ्याक्क यही भाइ रहेछ, मैले चिन्दैन कि भन्ने भए भाइकै रहेछ क्या, सजिलो नि हुने भयो नि त।
सजिलो भयो अब जानु भन्ने भयो है।
भाइ पनि आइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले कुरा हुन्छ त्यो विषयमा चाहिँ हामी माथि पुगेपछि सेक्रेट हिल्सको बारेमा है। ल केटा, बाटो चाहिँ यस्तो छ। अब हाम्रो बाइकले तान्छ कि तान्दैन भन्ने अब डबल लोड है, त्यो पनि हेरौँ।
स्कुटर त गइसक्यो अब।
स्कुटर चाहिँ गयो हाम्रो चाहिँ, अब यो बाइकले चाहिँ कतिको के गर्छ हेरौँ। बाटो देखाइदिनु अगाडिको। ए तान्छ यार यहाँ त मजाले।
यो त चिप्लो मात्र हो।
चिप्लो नरहेछ।
छैन।
फेरि दादाको फेरि टायर डट टायर छ नि त, अलि रन्डी जुत्ता चाहिँ ध्वस्त हुने भयो यार।
अभि सक्दैन, मेरै दोस्त भइसक्यो रहेछ। जुत्ता त
हेर त कस्तो डेन्जर पहिरो हो कि के गाउँ है।
पहिरै हो, रुखसुख सब ढलेको यार।
कुद्न चाहिँ अब त्यस्तो हामी आश पनि राख्दैनौँ, मेरो बाइक उकालोमा कुद्ने, त्यस तानिदिनु पर्यो होइन।
तान्न चाहिँ तान्छ फेरि है।
तान्न चाहिँ तान्छ, खासै कुद्दैन है केटा, कुद्दै तान्दैन अरू बाइक जस्तो, यस्तै चिलमा हो, त्यही हो केटा।
त्यही हो।
डट बाइक हो नि केटा हो, यस्तो बाइक यस्तो बाटो त स्याट स्याट इजी तानेको है, यस्तो हार्ड भयो।
अँ यहाँसम्म त यहाँ यता गएर हो क्या, यहाँ यतापट्टि गएर हो क्या।
फर्ममा थियो नि त दादा। केटा हामी चाहिँ होरियानिर कि हामी चाहिँ होरिया जान खोजेको आज चाहिँ hotel Sacred Hill and Tented क्याम्पमा। हामी चाहिँ यताबाट गयो भने चाहिँ सिक्लेस जान्छौँ क्या अरे। यो सर र अघि तलबाट आएको होरियानिर चाहिँ तिमीहरूले एउटा यो बोर्ड तथा एउटा त्यो बोर्ड देखेन भने यो गेट देख्छ, त्यता जानुपर्ने हुनेछ। अब चाहिँ यहाँबाट बाटो कहाँसम्म छ थाहा छैन, किनकि बाटो बिग्रेछ भन्ने हल्लामा आइरहेको थियो। अब हेर्नुपर्छ होइन भाइ? ल खिच्दै जाऊँ।
ल।
जाऊँ भाइ जाऊँ।
ओए मा
सक्दैन नि फेरि।
फेरि बाटो त लभली रहेछ है, मैले देखिसकेँ। मलाई किन किन दुईजना कहाँ गएर उत्तानो हान्दो जस्तो लागिरहेको।
चान्स छैन भाइ, ढुक्क हो, ढुक्क। ढुक्क हो क्या।
अब आयो।
झरमा म उडाइदिन्छु बाटो माथि त्यस्तो त मुटु त उहिले हानेर जाऊँ।
ल मा ल ल ल ल ल ल कस्तो रे कस्तो रे?
जान्छ भाइ जान्छ, मा हेर
ल ल मा ल गयो ल।
रोके यो यस्तो गर्छु।
त्यहाँ गएर रोक्ने होइन है फेरि।
ए ढुक्क हो के
ल ल ल मा ल ल मा जङ्गियो त। अँ अँ ओए मा ओए ए एकछिन एकछिन ढकाल्नुपर्छ ढकाल्नुपर्छ, रुक्नु। को यो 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 दिन्न, एकछिन है ढकालौँ,
जान्छ जान्छ माथिको ढुक्क हो के।
म उचालिदिन्छु ल।
रोके
चढ्दैन होला यार त यहाँ त यार।
चढ्छ के, रोक रोक रोक, यताबाट ल्याउनु पर्यो हल्का पत्ला।
भिडियो मारेर अफ ढकाल्नुपर्छ।
यताबाट ल्याउनु पर्छ रहेछ, उताबाट यस्तो यताबाट होइन।
जोस जोसमा कहाँ ल्याइसक्यो यार। उचालेर अब यता राखिदिउँ न त तिनजना मिलेर।
रोकेर उचालेर यता ल्याएको नि ल।
म यतापट्टि राख्नु न। ओइ मा त्यसको
ऊ त्यहाँ घिस्रिएको त्यो पाङ्रा त्यो भएर
ल ल ल
धाने भाइ
ल ल ल
किन आएको यता फोकिसक्यो। अब आउन्न त।
गयो अब त। ऊ यहाँ अड्किन्छ जस्तो लाग्यो।
ए ढुक्क हो के भाइ।
ल ल हेरौँ।
आएन नि रन्डेको यसो क्लचले स्युर जान्छ,
ए छ्या।
ब्रेक फेरि लोडु जस्तो छ।
त्यो अगाडिको टायर तलतिर खस्ला हो। ऊ जसै त्यहीँ गयो।
यहाँ त अड्किन्छ, उचाल्नै पर्छ यहाँ त।
यहाँ त अड्किन्छ। उयो त्यो डेन्जर कराएको यार, चिसो भएको।
हँ?
यहाँ धकाल्नै पर्छ।
ल केटा होरिया अल्छी फेरि होरिया चाहिँ उस भयो, क्रस फायर चाहिँ जान्थ्यो यार है।
ए
अरूसँग त है। ल केटा यसको हल्का ग्राउन्ड क्लियरेन्स हुन्न नि त, नत्र बाइकले चाहिँ ढुक्क तान्थ्यो। ग्राउन्ड हल्कै त भाइ।
त्यो ब्रेक अड्केको क्या त्यहाँ तल, ब्रेक र साइलेन्सर।
टायरै उचालौँ।
त्यही हो।
ओ यस
गयो गयो।
भयो।
न्युट्रलमा छ है।
न्युट्रलमा।
ओइ धान धान ल केटा यहाँबाट चाहिँ एउटा पार भयो।
स्कुटर के गर्ने हो?
के
हाल्दै स्कुटर झन् हल्का हुन्छ।
अलिकति माथि फेरि अर्को पहिरो फेरि आएछ।
है दुईजनै जाने।
ए गइहाल्छ नि भाइ यार, ढुक्क हो ढुक्क हो क्या।
धेरै तात्तिए जस्तो छ।
झर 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 तातिएको होइन, यो अलिकति उस भयो क्या, फ्युलको प्रब्लम भयो क्या।
ए।
फ्युल पास नभए जस्तो भयो क्या, बुरबुर गऱ्यो क्या, त्यो भएर हो। ल हिँड्दै फुत्दै फुत्दै आइज है।
ल ल ल, आउँदै अन्न अब यस्तै छ त, अब के गर्नु, अब हिँड्नै पर्यो, गाह्रो छ। ल ल ल, बल कटाइदियो। यहाँ त के छैन अरू। ओरी आहा बल। अँ अँ दिन्छ है दिन्छ, ढुङ्गा फाल्दै फाल्दै भयो नि मा। ऊ ऊ ऊ मा कटायो, यति त कटायो, थाकिसक्यो अरे तिन यार। अनुमतिको बान। ओए दाइ, ओए मा माछ, ओए माछको गोल कट्छ कट्छ, म सपोर्ट बसिदिन्छु छेउमा ल।
होइन, ढुक्क गर्छ गर्न त।
ओए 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 ओए, भाँच्छ लाग्यो तल। यहाँ यहाँ उस छ, यहाँ यहाँ खुट्टा टेक्ने ठाउँमा त्यो खाल्डो छ कि भित्र, यहाँ हेर्नु न यहाँ।
खाल्टो हो।
अँ के त्यही भनेको, भाँच्सेला भनेको। अँ, अलि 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 माथि टेक्नु। ढकाल्ने अब।
Very safe and steady. यता यता, यो उचाल त, यता यता।
ल भयो कि अब कति उचाल्ने योभन्दा माथि?
यस्तो गर भनेको कि उचालेर।
ल ल ल, यो मुङ्जी मै तल तल ल।
ए रोक रोक, ठोकिनु।
ल यो त यार, यो त अति हो। ल ल, हेरौँ, म माथि गएर भिडियो खिच्छु अब। एकछिन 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 आउनु अब, वेट वेट, यस रेडी। ल ल ल, आयो। अँ। ओइ पछाडि खाल्टो। ओए ओए, खुट्टा पोल्यो होइन?
अर्को देखाउनु हाम्रो।
अन्त रुक्नु, म कसरी समात्ने र यो उस र ल।
म धकाल्छु। उताको उस गर्नुपर्छ, न्युट्रलमा छैन।
रुक्नु, अब क्यामेरा अफ गरौँ। यो दाइले यार मा अजुबा अजुबा काम गरेर भरे घर फर्किन पाउन्न जस्तो लाग्यो यार। लयो के हो, ठाउँ चाहिँ ओप्पी छ है, म्याचको भ्यू दिएर। ओएमा यत्रो हिँड्ने हो, थात थाकिसक्यो यार। लभले है, सिनेमेटिक हान्दै जान्छु म अब। माथि पुगेछ बुढा। ए बल्ल भेटियो। अब यहाँ नि अब चढाउनु लाग्यो क्या बाइक, यहाँ नि चढाउने हो। ए ए थाकिसक्यो।
एकदम थाके जस्तो छ।
ए यहाँ त हुन्न यार।
हुन्छ के भाइ यार, म त दाले यस्तो बवाल छिराउँछु।
थैतमा। ओए तल पुग्ला।
है मुजीले है।
आउँछ अब त मा।
म्याच हल्का पछाडि जा। के छ पछाडि?
के होइन। ओए मा।
यो रन्डी एउटा ठुलो ढुङ्गा रहेछ।
हो, यो हटाउनु पर्छ।
यो ढुङ्गा हटाउनु पर्छ। यो मुजी यो।
कुन यो?
ऊ त्यो।
यो?
अँ। यो म्याच चिकन रन्डी ठुलो रहेछ। ए ल अब आउँछ।
सपोर्टमा त बस्नुपर्छ पछाडि एकजना। अर्कै नि।
हो क्या? ए रन्डी यहाँ अड्की रहेछ, यहाँ यहाँ यहाँ।
खोइ।
योमा यो ठुलो ढुङ्गामा ढ्याक्क ठोकेर रहेछ। यता पनि हल्का ठोकेको थियो मान्छे। जान्छ होला भाइ, जान्छ होला।
ल भयो, जान्छ अब त।
यति होइन अन्तिम। ल केटा, यो चाहिँ अन्तिम हाम्रो आज।
ए लास्ट हो?
अँ।
कटायो मा। उयो मा त्यसको खोइ। उयो मा। कुद्यो मा। केटा हौ। यस्तो बाटो बाटो ल यार। अब चढ्छु है म है। अब म हिँड्नै सकिनँ कि। ल केटा हो, फेरि जोसमा आइसकेको छौँ यस्तो बाटोमा। ओए म्याच, ओए म्याच, ओए दाइमा, ओए। हट, बुढो पागलै भयो। चढौँ चढौँ चढौँ। मुस्ताङ त इजी रहेछ त दाइमा, यति गरेपछि त।
हँ?
मुस्ताङ त इजी रहेछ त।
इजी हो के?
जुत्ताको हालत हेर त केटा हो। ल न।
कस्तो जुत्ता हो?
भ्यान्स। ओए म्याच, ओए म्याच।
सक्दैन नि फेरि।
ओ गोसाइ गोसाइ। दाइको ढुक्का जुत्ता सक्दैन नि।
ल केटा, त्यहाँपछिको हाम्रो लगभग 10, 15, 20 मिनट है, 15 मिनट 20 मिनटको राइडपछि चाहिँ हामी ठ्याक्क होटल सेक्रेट हिल उसको एकदम नजिक पुग्दो रहेछ।
ए
अहिले चाहिँ हल्का अप्ठ्यारो भएर त्यति टाइम लाग्यो, नत्र चाहिँ हामी यहाँसम्म चाहिँ 5 मिनट, 5 टु 10 मिनट, 5 टु 10 मिनटभित्र मजाले आइपुग्दो रहेछ यहाँसम्म कि होइन।
नजिकै हो।
त्यो बाटो त्यस्तो नभएको भए हिँड्ने।
हिँडेर 10-15 मिनटमा आइपुग्दो रहेछ हिँडेर पनि।
हिँडेर त्यति वर्षसम्म आउँछ। अहिले एकछिनमा देखाउँछु केटा, मेरो खुट्टामा कहाँ कहाँ पोल्यो भनेर, बवाल पोलेछ है। अनि जस बाइकलाई चाहिँ एकदम मान्नुपर्छ है।
त्यसको बवाल हो यो बाइकमा, बवाल हो।
डबल लोड चाहिँ कति ठाउँमा डबल लोड एक्सट्रिम मैले सोचेको थिएन हान्छ होला भनेर, यतिसम्म हानिरहेछ।
के
हेरौँ कहाँसम्म हान्छ।
अब त आइपुग्यो।
क्लच प्लेट गए पनि बाल भएन, किनकि ओह्रालो ओह्रालो छ। प्लस अर्को कुरा चाहिँ त्यस्तो अप्ठ्यारो हुन्न नि त त्यहाँ तलसम्म हाल्नु त, त्यो ढुक्क छ। तर मलाई जहाँसम्म लाग्छ धोका चाहिँ दिन्न जस्तो फिल भयो। त्यही हो, अलिकति यो धेरै बाइक नचलाएर होला, यो खुट्टा चाहिँ एकदम फर्किन खोजेको कि मेरो यो तन्काउँदाखेरि के।
त यो बाइक भन्दा नि राइडिङ स्किल्समा नि हल्का फरक पर्छ होइन।
यसले हल्का तारिफ हान्थ्यो, त्यो पनि हुनसक्छ रेगुलर होइन।
अनि कहाँ डराउँछ नि त, त्यो पहिरोमै डराउँछ अब मान्छेहरू कसरी लैजाने भनेर, त्यो नि हो। यहाँ कहाँ छेउछेउ भिडभिड जान ला, कुना कुना तान्ने त्यस्तो नि हो नि त। फेरि हल्का राइडिङ स्किल्स।
त्यो अमित हालिदिन्छ तारिफ हान्थ्यो। ल thank you त्यसको लागि। हामी चाहिँ ल अब फाइनल पुग्न लाग्यो होला। उ त्यहाँ ऊ त्यहाँ ऊ देखिरहेको छ, पुगिसक्यो हामी, देखिसकेको छ।
घर त देखियो गरे।
भाइहरू चाहिँ हिँड्दै आउँदैछ तलबाट। हामी चाहिँ अब स्कुल बाइकमा भएर चाँडै हुन्छ क्यारे होइन, माथि नै गएर कुर्दै बस्नुपर्छ क्या है।
माथि न।
खुट्टा पनि हल्का उस गर्नु पऱ्यो। हेर त जुत्ताको हालत, माथि गएर देखाउँला यो कुराहरू चाहिँ। हात्ती ल ठिक छ केटा, माथि भेट्नुपर्छ। ल साथीहरू हेर्नुहोस् यहाँ जुगा, हेर्नुहोस् हेर्नु यो पिन्तुरेलाई। ओ my God, जुगा हाम्रो साथी होइन, जुगा पनि यहाँ त डेन्जर जुगा लाग्छ होला यार है। यहाँ छ नि हल्का मलाई बार लागेको छ, बार पनि फेरि निकाल्दै नमिल्ने तरिकाले लगाएको रहेछ है।
जुत्ता हाल।
बार लाग्छ नि त भाइ यार है। कहाँ हो होटल चाहिँ?
ए
यही हो, बाटो चढ्नु न।
हो बाइकै उता छिरेर फोटो खिच्नु भए सही हुन्थ्यो यार होइन?
ए
माथिसम्म जानु नि, माथिसम्म जानु, त्यहाँ भर्याङ छ।
ऊ त्यहाँ त हुन्थ्यो नि त। ल केटा यहाँ चाहिँ एकदम नराम्रो खबर सुने हामीले, बार भएको कारणले यार। चलाइदिने बारमाथि।
बाइक लैजानु मिलेन,
यसको बुद्धि हेर्न, बुद्धि है, बुद्धि के जोर भयो।
भाँचिँदै यार।
यहाँसम्म आएर बाइक माथि लानु सकेन, पाइएन यार। अलिकति धकाल्न मिल्थ्यो है, सही हुन्थ्यो। ऊ त्यहाँ हरिपाउँथ्यो होला कि भाइ त्यहाँ यार।
अँ के फुटो है, फुटो भिडियो है।
अँ त नि त्यहाँनिर के भाइ यो बार के हो यो?
निकाल्ने डोरी बाँधेर राखे
डोरी सोडी बाँधे हो। हो अलिकति मात्र खोल्ने क्या यता बसेको ल।
कसरी? कुनामा त्यस्तो हो नि त नि, कुनामा ढकाल्नै मिल्दैन कि छेउ तान्नु पऱ्यो।
यो किन यस्तो राखेको त नि बार पनि? कस्तो दिया भन्नाले? ए यस्तो साह्रो त गर्नुपर्ने हो त है, होइन र?
विश्वास दाईको कला
होइन यस्तरी अलिअलि मात्रै खोले हुन्छ।
अँ अदै विश्वास दाईको कला।
उठा न
बाइक लैजाने के के हो के के।
सर। यो दुई यो मात्रै खोल्यो हुन्छ, माथिको चाहिँ नि खोल्नु।
अब माथिको निस्क्यो, अब निस्क्यो त गयो त अब दया है। अब चाहिँ दाइ चाहिँ आयो कि भ्यू हेर्नु है, अब भ्यू हेर्ने है।
ओए यो अन्त लाखौँको भ्यू
यस्तो हल देख्यो यार क्यामेरामा नि।
हो, बवाल रहेछ यार।
सब डाँडा देखियो कि पोखरा त होइन त उहाँ पारी,
के अरे
पोखरा होइन उता पारीको माथि उहाँ पारी हो पोखरा।
त्यो फोहोर हो भाइ त्यो त।
कहाँ आयो होला हामी यार।
होइन नजिक त नजिक हो, तर आजको झनै मौसमले हामीलाई एकदम साथ दिएर रहेछ कि मेनली त के होइन त नि, मौसमले बवाल साथ दिएछ, यस्तो बवाल खुल्लेछ।
खुल्ली हो कि है आज है।
पानी परेपछि मिठो खोलिन्छ नि त, त्यस्तै भएछ। यस दामी रहेछ एउटा ठाउँ चाहिँ एकदम भेरिफाई।
लभले
उताबाट कता पुग्दो रहेछ यार, लोडो जस्तो बाटो रहेछ उता नि।
ढोस्थ्यो होला, यहाँको भन्दा पनि ढोस्थ्यो होला।
जाम्ला नि के नै छ र, त्यही त हो। ल ठिक छ केटा, हाम्रो चाहिँ बाइक चाहिँ योभन्दा माथि चाहिँ लान मिल्दैन, किनकि त्यहाँ चाहिँ त्यस्तो त्यस्तो छ होइन। भाइले झन् यहाँसम्म चाहिँ खोलिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी माथि जाऊँ। यो चाहिँ हो हाम्रो यो ठाउँको नाम चाहिँ ठ्याक्क थाहा भएन मलाई, सिक्लेस जाने बाटोमा छ, हामी माथि गएर सोधौँला होइन। यो के भन्छ यो होटल तथा उसको नाम चाहिँ Sacred Hill Tent and Camp something त्यस्तै छ है।
टेन्टहरू नि हो सब छ हो।
छ नि भाइ यार। हेर केटा, तिमीलाई धेरै टाढा पनि जानु पर्दैन, चिल हुन नजिकै छ पोखरा।
ओइमा यता झन् लभली रहेछ त हेर्नु न। ओइमा ओए दाइ, ओए दाइ, ओइ आउँछ त माथि बाइक।
त्यहाँ त कसरी ल्याउनु त नि, छिराइदिने, छिराउनु त सक्छ क्या।
ओइ रन माथि गयो भने
हो लमा
भने होइन मैले म्याचको
हामी बाइक अझै माथि आउने
जान लिएर आउनु। केटा अब बाइक चाहिँ अब यहाँ माथि ल्याउनु लाउनु भएको हो दाइले। गाह्रो चाहिँ यति मात्र हो, यहाँ यति कटाउन त्यही हो। अब आउँदैछ दाइ, सिधा पार्नु न दाइ पहिला। हो त्यताबाट यता म चाहिँ यहाँ छेउमा बस्छु।
कहाँबाट
हो यहाँबाट यता तान्नु न, धकाल्नुपर्छ।
हो क्या, यहाँ ठोकिन्छ क्या भनेर क्या।
ठोकिन्न,
आउँछ आउँछ।
धकाल्दै हुन्छ।
धकाल्नुपर्छ।
रुक्नु, म कुनामा ढकालिदिन्छु, माथि जानु।
यहाँबाट जान्छ, यहाँबाट जान्छ।
पावरको कुरा त हामी चाहिँ आइपुग्यो finally hotel Sacred Hill and Tented Camp। यसको चाहिँ हाम्रो उस ठाउँको नाम चाहिँ यहीँ रहेछ। यहाँ ठाउँको नाम रहेछ ठाक, ठ्याक्क रङ भन्न सक्छ मैले होइन, ठ्याक्क प्रनाउन्स आएन होला। घरेडी डान्डा 1800 मिटरमा रहेछ, माथि 6 कास्की नेपाल, कन्ट्याक्ट नम्बर यताउता सबै छ। यहाँ चाहिँ एउटा कुरा चाहिँ थाहा पाएको चाहिँ यहाँ चाहिँ यो होटल बाहेक अरू चाहिँ मैले देख्दै देख्दैन, अरू छँदै छैन है यहाँनिर छ र छैन नि। त्यो चिल रहेछ केटा। अनि यताबाट चाहिँ हो सिक्लेस जाने बाटो, यो तल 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 तलबाट यो वन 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 वनबाट पनि जानु मिल्छ होला होइन, तर थाहा भएन मलाई यो बाटो चाहिँ होइन, तर जानु मिल्छ होला। अनि उता चाहिँ एकदम के अरे त्यसको नाम तप्राङ।
तप्राङ।
अनि ऊ त्यहाँ माथि चाहिँ अस्ति हामीले पेट्रोल चोरेको ठाउँ हो। घर चाहिँ अब थाहा पाऊँ केटा होइन, चोरे हो त्यो दिन, मलाई तिमीहरूलाई हामीले भनेन होइन त्यो भिडियोमा होइन। पेट्रोल चोरेर भाइ आयो, 1 लिटर मात्रै चोरे हो। के आयो त नि केटा राति होइन, तनावमा त्यस्तै हो। र ठिक छ नि, ऊ पारीको चाहिँ हाम्रो सिक्लेस भइहाल्यो के अरे होइन। बवाल रहेछ यार ठाउँ चाहिँ होइन। आमामामा। अनि अहिले चाहिँ अलिकति अफ सिजन हो कि क्या, अफ सिजन भन्दा पनि पानी पर्ने सिजन भएर चाहिँ यहाँ टेन्टहरू पनि राख्दो रहेछ अरू बेला चाहिँ, अहिले चाहिँ नराखेको रहेछ। अनि तँलाई कस्तो लाग्यो त नि भाइ? यसको र मेरो चाहिँ फर्स्ट भिजिट हो। पनित भाइ त आइरहेको छ क्या र, ऊ भाइ त भइहाल्यो यहीँ हजारचोटि आइसक्यो, अङ्कल त भइहाल्यो। तँलाई कस्तो लाग्यो?
बवाल।
हो के बवाल लाग्यो त्यो भन्न त?
भ्यू बवाल, ठाउँ बवाल, सब बवाल।
अनि यहाँको राम्रो अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ नेटवर्क पनि टिप्दो रहेछ होइन त नि। मेरोमा अहिले भर्खरै 4G चलिरहेको थियो क्या र, कि अहिले राति टिप्ने बिहान नटिप्ने त्यस्तो हो कि के हो, अहिले चाहिँ टिपिरहेको छ क्या अरे। कसैलाई त्यसको डाउट छ भने चाहिँ होइन। त्यही अरू त के छ र यहाँ यार, यसो यस्तै हो। वाइफाई पनि छ अङ्कल यहाँ, वाइफाई पनि रहेछ केटा, इनकेस टिपेन भने चाहिँ त्यो चाहिँ एकदम राम्रो कुरा रहेछ है। अनि अहिले चाहिँ हामी एकछिनपछि चाहिँ यो कति के पर्छ यहाँ आउँदाखेरि खाना बस्न यताउता होइन, त्यो सोध्छौँ अनि केटाहरूलाई भन्छौँ, त्यही त हो नि। मिठो खाजा पनि आइसकेको छ। कुन चाहिँ आउँछ यहाँ ठ्याक्कै यो देख्नु परेन होटलको नाम मुला। है धेरै कडा कडा मिठो भोजनालय हान्दैछ। अझ यो त पुरा भाइस छ, आमा नयाँ चस्मा लगाएर अझै धेरै कडा। ल कडा यो चाहिँ यताको सिन हो। अहिले यहाँ चाहिँ के रहेछ भने चाहिँ राति भन्दा पनि बिहान अझै बवाल देख्छ अरे होइन भाइ। राति नै आज चाहिँ हामी तर ढाँटे होइन, एकदम लक्की भयो जस्तो लाग्यो, एकदम best of the best view देखिरहेको छ होइन।
यहाँ गर्ने
ओइ माछा सही देखेछ मलाई सा। कोरी सोरी जानु पर्दैन केटा, यहीँ आयो हुन्छ एकदम नजिक। अहिले चाहिँ हल्का बाटो बिग्रेछ, अब अघि हामीले जस्तै चुतिया तरिकाले ल्याउने भने मिल्यो होइन, ल्याउनु चाहिँ मिल्छ, तर बाटो चाहिँ अफकोर्स बनाउँछ। अहिले चाहिँ रेनी सिजनमा चाहिँ धेरै जस्तो यो के भन्छ अरे ल्यान्डस्लाइड यताउता आउँछ नि त, पहिरो सहिरो, त्यही भएर बाटो बिग्रेको। गाउँघरमा त्यस्तै हो जता पनि, तर हिँडेर पनि हामी त्यहाँबाट यहाँसम्म चाहिँ हिँडेर पनि आधी घन्टामा त आइपुग्छ है भाइ।
कहाँ त्यहाँबाट यहाँ?
अँ अलि धेरैमा के,
ए धेरैमा त हिँड्न नसक्नेहरू आधी घन्टा, हिँड्न सक्नेहरू त 10-15 मिनटमै आइपुग्छ।
म जस्तो अलिकति सर्टकट पनि रहेछ, हामीलाई त थाहा छैन होइन। जस यहाँ आउनु मन छ भने चाहिँ मेनली चाहिँ अघि त्यहाँ नम्बर देखिहाल्यो बोर्डमा, त्यहाँनिर तिमीहरूले कन्ट्याक्ट गरेर। फेरि यहाँको एउटा प्रब्लम चाहिँ के रहेछ भने चाहिँ बत्तीको प्रब्लम रहेछ। अरू बेला त आउनु रहेछ इनकेस के होइन, सुरुमै कन्ट्याक्ट गरेर हामी यतिजना आउँदैछौँ भनेर आयो भने झनै सजिलो हुन्छ। प्लस बत्ती छ कि छैन भने पनि दाइले भनिदिइहाल्छ नि होइन, यहाँको अङ्कलले क्या। त्यही एउटा यस चिल छ, भ्यू यस्तो बवाल छ। त्यो पैसा रोक म एकछिनमा भन्छु यार। अरूभन्दा पनि झ्याउ चाहिँ के भइदियो भने चाहिँ अहिले चाहिँ मेरो ब्याट्री एकदम लो कन्डिसनमा छ, अहिले कतिखेर जान्छ त्यो पनि थाहा छैन। त्यो नै हामी सोधेर ट्याकटुक्क सबै कुरा भनिदिन्छ। त्यतिखेरसम्म इन्जोय the view. हे तेरिका। ल केटा अपडेट आयो, अपडेट आयो। यहाँ आएको प्याकेज यताउता धेरै जस्तो गाउँघरहरूमा चाहिँ धेरै जस्तो यसो ठाउँहरूमा चाहिँ प्याकेज हुन्छ, त्यो एउटा एउटा खानुभन्दा पनि प्याकेजमै फाइदा पनि हुन्छ। अनि भर्खरै भनेको भाइले चाहिँ यहाँ चाहिँ एकदम बवाल रहेछ, प्याकेजको प्राइस पनि एकदम अनबिलिभेबल होइन भाइ,
के अरे एफोर्डेबल के।
एकदम एफोर्डेबल।
तर प्याकेजमा चाहिँ अब कमनली जता पनि सुन्छ नि त, 1000, 1200, 1500, 2000 त्यस्तो हुन्छ नि त प्याकेज। यहाँको प्याकेज रहेको छ 1500, तर 1500 चाहिँ भनेर अलिकति महँगो भयो होइन कि, जता नै हुन्छ नि 1200 त होइन भाइ। तर यहाँ चाहिँ के रहेछ भने चाहिँ 1500मा के के आउँछ त भनेपछि प्याकेजमा चाहिँ एउटा चाहिँ बन फायर भन्नाले त्यो दाउरा सौरा रातभरि जति अनलिमिटेड रे होइन। अनि अर्को चाहिँ अनलिमिटेड चिया रे, जति खायो नि भयो चिया लभर, र अनलिमिटेड रक्सी चाहिँ होइन है भोसडीकेहरू होइन। अनि अर्को चाहिँ अब बस्ने, त्यसमै बस्ने भयो। अनि एक छाक खाना होइन भाइ, ए दुई छाकै हो, ए माला सस्तो रहेछ भनेपछि त यार, दुई छाक खाना हो कसम भरे आएर यो माकुरी दुई छाक भन्थ्यो एक छाक हो।
दुई छ। डिनर ब्रेकफास्ट पनि हो।
अँ दुई छाक खाना पनि अनि एक माले त ला सस्तो भयो त यार होइन र।
बिहान ब्रेकफास्ट।
हेर्न एस्टिमेट गर्नु ल, कम्तीमा पनि 400 रुपियाँ त जहाँ नि लिन्छ भातको होइन, चिकन खानाको के जहाँ पनि लिन्छ।
दुईवटा भात 800।
दुईवटा
फेरि लन्चमा एउटा छकमा चाहिँ मासु हुँदैन।
ए एउटा छाकमा चाहिँ हुन्न ल, त्यसको चाहिँ हामी 200 रुपियाँ भनिदिउँ, एकदम सस्तोको नि सस्तोमा रे 200 भनिदिउँ, चिकनको 400 भनिदिउँ, 600 भयो त्यहाँ। अनलिमिटेड चियाको भनेपछि 100 भनिदिउँ ल, 100 होइन। बिहानको खाजाको के भन्छ अरे
खाजामा ससेज ससेज होला।
ब्रेकफास्ट अन्डा सन्डा।
अन्डा सन्डा यताउता गरेर ल अहिले हिसाब मिलाउन 200 भनिदिउँ, टोटल रह्यो 1000 रुपियाँ होइन। अब 500 रुपियाँ चाहिँ कहाँ गयो भने चाहिँ एकचोटि सुतेको 500 होइन, सुतेको प्लस त्यो रातभरि त्यो के भन्छ अरे आगो बालेको बनफायरको 500।
500मा बस्छ। आगो बालेको बनफायर।
ए लाटो हिसाब गरेँ है केटा, मुला साकेले त हिसाब किताबै निकाल्यो भन्ला सोच्ला होइन, लाटो हिसाब मात्र गरेको तिमीहरूलाई जे होस् उसकै ठ्याक्क होस् भनेर, किनकि अलिअलि त प्रफिट त खानै पऱ्यो नि त भाइ, हो कि होइन भन् त। 1500 गरेछ, मुला साग ससेस दिएछ, मासला अझै 5 छाक खाना दिएछ, बिहानतिर चिकन खाना दिएछ, त्यो त अलिक घाटा पर्छ नि त।
होइन, तलतिर भएको भए त हुन्थ्यो, यहाँ माथि त गाह्रो नै हुन्छ।
फेरि बाहिरको इम्पोर्टेड रक्सीहरू ल्याउन पाइयो।
ए त्यो पनि पाइयो, यहाँ के तिर्नुपर्छ कि पर्दैन हो?
पर्दैन।
अर्को अफर पनि रहेछ यहाँ फेरि। कति ठाउँहरूमा चाहिँ, सबै ठाउँमा चाहिँ त्यस्तो हुँदैन होइन, कति ठाउँहरूमा चाहिँ कति ठाउँमा के गर्छ भने चाहिँ रक्सीहरू ल्याउन दिन्न, ल्याइहाल्यो भने चार्ज जोड्छ के, कति पर्सेन्ट हुन्छ, किनकि उनीहरूको पनि बिक्नु पऱ्यो नि त, उनी आफ्नो रुल हो। तर यहाँको चाहिँ एकदम उस रहेछ, फ्रेन्ड के अरे बजेट फ्रेन्डली भनेपछि चिल गर्न पायो, प्लस टेन्टमा पनि बस्नु पायो। टेन्टमा बसे नि भयो, होटल रुममा बसे नि भयो है, टेन्टमा बसे नि भयो, रुममा बसे नि भयो। मेरो रिकमेन्डेसन चाहिँ टेन्टमा बस्नु भन्छ होइन, किनकि अलिकति छुट्टै अनुभव गर्न पाइयो नि त होइन त। रुममा त जहिले नै बसिरहेको हुन्छ होइन,
जहिले सुतिरहेको, जहिले सुतिरहेको।
जहिले सुतिरहेको हो, टेन्टमा बस्दा हुन्छ। अर्को कुरा चाहिँ फेरि टेन्टमा बस भनेर रुम छैन भन्ने चाहिँ होइन नि, फेरि रुम पनि छ मुला सागहरू, फेरि रुममा बस्न नि पाइयो, तर मैले चाहिँ रिकमेन्ड चाहिँ टेन्टमै बस होइन, त्यही हुन्छ, मजा हुन्छ जस। ल यही हो केटा, अलिअलि कति कुराहरू चाहिँ गलत पनि भन्न सक्छ, त्यही भएर चाहिँ एकचोटि कन्ट्याक्ट गरेर आफू नै बुझेर आउँदा हुन्छ, त्यसरी सजिलो हुन्छ होइन। सबै मैले भनेको भरमा आइहाल्यो भने चाहिँ गाह्रो पर्ला होइन। मलाई जे जे भन्यो मैले त्यति भनेको छु केटा, मलाई थाहा छैन है। त्यही हो केटा, अब चाहिँ हामी एकछिनमा फर्किहाल्नुपर्छ होइन। ब्याट्री पनि बिजोक भइहाल्यो, अँध्यारो भयो भने हाल्यो, बाटोमा नै अप्ठ्यारो हुन्छ कि होइन भाइ, त्यही हो केटा। यहाँ चाहिँ अब हामी जानुपर्छ होइन। ल दाइ एक दुई शब्द भनिदिनुहोस् न त यो ठाउँको बारेमा यताउता, अनि तपाईँको यो होटलको यताउता।
ए ल ल, धन्यवाद भाइहरू आउनुभयो है।
तपाईँलाई धन्यवाद।
हाम्रो ठाउँ चाहिँ अब मादी गाउँपालिकाको थाक गाउँ भन्ने गाउँमा पर्छ है।
हजुर
थाक गाउँभन्दा गाउँ चाहिँ तलपट्टि छ, गेटभन्दा तलपट्टि गाउँ। यो ठाउँ चाहिँ लगभग 1 किलोमिटर 1.5 किलोमिटर जति थाक गाउँभन्दा माथि पर्छ कि।
हजुर हजुर
अनि हाम्रो चाहिँ अब खास गरी यो बर्खा सिजनमा मैले टेन्ट लगाएको छैन। यो सेप्टेम्बरबाट चाहिँ टेन्टमा रुममा मान्छेको चोइस अनुसार बस्न मिल्छ।
हजुर
हाम्रो चाहिँ प्याकेज चाहिँ 1500, अहिले मैले 1500मा चलाइरहेको छु।
हजुर
त्यसमा दुईवटा खाना हुन्छ अनि बेड र ब्रेकफास्ट। त्यो बेडहरू चाहिँ सेयरिङ बेसमा टेन्टमा पनि मिलेर सुत्नु पऱ्यो, रुममा पनि मिलेर सुत्नु पऱ्यो।
हजुर।
त्यो दुईवटा खानामा एउटा भेज, बेलुका भेज हुन्छ, बिहान चाहिँ लन्च चाहिँ नन भेज हुन्छ। अरू चाहिँ
त्यही बाहिर अरू खानेकुरा खान नि पाइयो, अरू कुरा नि बनाउँछ जस्तै।
त्यस्तै यस्तै हो। अब बार्बिक्यूहरू बनाउनु मिल्छ। बार्बिक्यू बनाउनलाई अब हामीसँग यहाँ फ्रिजमा राख्ने मासुहरू चाहिँ सबै आइस भएको हुन्छ, त्यो राम्रो हुँदैन।
हजुर
त्यो र बार्बिक्यू बनाउने मासु तपाईँहरू आफै लिएर आउने हो। आफै लिएर आउने, हामी स्ट्यान्ड दिन्छौँ, कोइल दिन्छौँ। स्ट्यान्डको चाहिँ चार्ज लाग्दैन, कोइल त्यो कोइलाको चाहिँ चार्ज लिन्छौँ हामी। अरू चाहिँ अब हामीसँग पोखराको रेस्टुरेन्टको जस्तो धेरै भेराइटीको खानाहरू चाहिँ हुँदैन।
हजुर।
यहीँ टिपिकल खानाहरू अनि नर्मल्ली खानाहरू चाहिँ हुन्छ। तर बजारको जस्तो थरी थरीको रेस्टुरेन्टको खानाहरू चाहिँ हामीले अहिले तत्कालै चाहिँ हामीले उपलब्ध गराउँदैनौँ।
त्योभन्दा नि राम्रो चाहिँ बरु आउनुभन्दा अगाडि कन्ट्याक्ट गरेर आयो भने सजिलो होइन।
सबभन्दा राम्रो चाहिँ यो वरिपरि यो एउटा मात्र हो। यहाँ आएर फेरि रुम नपाउने, टेन्ट नपाउने भएर फर्किनु अप्ठ्यारो हुन्छ नि त हामीलाई नै फर्काउनु।
हजुर। मेन त बत्तीको समस्या नि।
अनि बत्ती त यो अहिले यो बर्खामा मात्र, अरू हिउँदमा त त्यस्तो समस्या हुँदैन।
हजुर।
अहिले बर्खामा चाहिँ जता पहिरो जाने, के अरे पोलहरू ढल्ने भएर पहिरो, तर हिउँदमा त्यस्तो हुँदैन। बत्ती चाहिँ नर्मली अब भित्र चलाउने किचन डाइनिङमा त सोलरले काम चलाइरहेछ है।
हजुर।
बाहिर चाहिँ यो बत्ती जाने बेलामा चाहिँ त्यस्तै हो, यो गाउँघरमा समस्या त्यही हो।
जता नि त्यही हो।
अनि कन्ट्याक्ट चाहिँ यो बोर्डमै छ के अरे, जस मेरो एनसेल र एनटिसी दुइटै छ।
कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो यही नै हो अरे। हजुर। हजुर।
जस आउनुभन्दा अगाडि सम्पर्क फोनमा अथवा वाट्सएप, भाइबर, यो मेरो एनटिसीको नम्बरमा वाट्सएप, भाइबर छ।
हजुर। हजुर।
यो दुइटै नम्बरमा चाहिँ तपाईँहरूलाई जे सजिलो हुन्छ त्यसमा गर्दा हुन्छ, इमेल गरे पनि हुन्छ।
त्यही गर्दा हुन्छ। इमेल पनि हुन्छ। हुन्छ दाइ, धन्यवाद दाइ।
हुन्छ हुन्छ ल, हस् हस्, धन्यवाद, हस् धन्यवाद।
ल केटा सुनिहालेँ होइन। ओ my God, यहाँ फेरि फोटो सेसन चलिरहेछ। होइन होइन, यहाँ म कन्ट्याक्ट नम्बर देखाउन आएको, अघि नै पनि भन्थेँ। यहाँ चाहिँ दुईवटा नम्बर छ होइन केटा, एउटा चाहिँ एनटिसी एउटा चाहिँ एनसेल। त्यस एनटिसी नम्बरमा चाहिँ कुन चाहिँ हो मैले यार अलिकति थाहा, यसमा चाहिँ तिमीहरूले वाट्सएप जे सजिलो लाग्छ त्यही गर्दा हुन्छ नि दाइलाई, यस तिमीहरूलाई सजिलो हुन्छ। अनि प्लस अब यो कल सल यताउता गर्दैन नि, इमेल पनि गर्न मिल्यो। यहाँ छ केटा, बुझ्यो नि। दाइले के के भने भर्खरै होइन, जे अझै बुझेन भने चाहिँ डाइरेक्ट कल गरेर यताउता ढ्याकढुक गऱ्यो भने तिमीहरूलाई आफै सजिलो, भोलि आएर कन्फ्युजन नै भएन, त्यही हो। ल केटा, भित्रको त देखाउनै बिर्सेछु यार तिमीहरूलाई यार। यहाँ चाहिँ यस्तो बस्ने ठाउँ छ यार होइन। अनि यहाँ चाहिँ पुरा ओल्ड एज पारामा हाम्रो के भन्छ अरे उस छ, के भन्छ अरे यसलाई, डाइनिङ हल। डाइनिङ हल। मलाई चाहिँ बवाल चाहिँ यो कुर्सी लाग्यो यार, एउटा सस्तोवाला किन्नु पऱ्यो यस्तोवाला कुर्सी। यहाँ चाहिँ अनि रेस्लिङ खेल्ने उस पनि रहेछ, ल्याडर पनि रहेछ केटा हो होइन। Money in the bank. Room पनि देखाइदिउँ केटाहरूलाई। अब टेन्ट चाहिँ अहिले हालेको छैन, त्यो भएर देखाउन मिलेन होइन। तर टेन्ट चाहिँ सबै ठाउँको सेमै हुन्छ, नथिङ डिफ्रेन्ट होइन। तर यहाँको रुम कस्तो छ के छ भनेर चाहिँ देखाइदिइहाल्छ होइन। तिनवटा रुम रहेछ हालैमा चाहिँ यहाँ। ओहो, हाम्रो यहाँको फोन आएको आएछ भाइ यार,
कति यसलाई पुग्यो।
कहाँ होस् भन्छ फेरि। उड्डा अहिले चाहिँ बत्ती नभएर चाहिँ अलिकति तनाव भयो केटा। रुम चाहिँ सिम्पल कमन होइन, ठिक छ केटा। अनि राम्रो भनेको चाहिँ चार्जिङ पोर्ट जताततै रहेछ यहाँ छ। अनि धेरै जस्तो चार्जिङको प्रब्लम हुन्छ कि तिमीहरूको, त्यो यहाँ छ होइन। एड्रेस चाहिँ नरहेछ होइन, हल्का एड्रेस चाहिँ हल्का गाउँघर यस्तो ठाउँमा आएपछि चाहिँ अलिकति उस गर्नुपर्छ, के भन्छ रे भाइ, अहिले जान्छ।
कम्प्रोमाइज गर्नुपर्छ।
अनि टोइलेट चाहिँ कहाँनिर छ?
टोइलेट चाहिँ तलपट्टि छ, अलिकति अप्ठ्यारो मान्छेको टोइलेट चाहिँ तलपट्टि छ, बिस्तारै पछि बनाउँदैछ।
ए टोइलेट चाहिँ हल्का तल रहेछ। ए ल ठिक छ। अनि टोइलेट चाहिँ हाम्रो उहीँ यहाँ तलनिर रहेछ। अब राति राति भूत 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 भन्ला, त्यस्तो हुँदैन यहाँ। बाक्सा यता आउने चाहिँ खतरा चाहिँ छैन, ढुक्क भएर। यहाँनिर टोइलेट भयो, यहाँनिर चाहिँ रुम, त्यहाँनिर खाना खाने ठाउँ, त्यही हो होइन। अब चल्दैछ हामी तलतिर। ल केटा हामी चाहिँ तल जाँदै हो। साला ब्याट्री यति साह्रो लो भइसक्यो कि साला फ्ल्यास पनि बलेन यार। ल ठिक छ केटा, अब हामी त डाइरेक्ट तलतिर गएर भेट्नेछौँ होइन। बाटोमा केही इन्ट्रेस्टिङ भयो भने देखाउने नै छौँ। है जुन बाटो आयो त्यही बाटो नै जाने होइन भाइ, त्यही हो।
त्यही हो। ल केटा हो, अब कोहीमा
यो हटा त अन्तिम, आजको अन्तिम अन्तिम पडाउ।
यहाँ त ढकाल्नै पर्छ।
खस्यो भने क्या त। ल केटा फाइनली हामी घर आइसकेका छौँ। र नढाँटिकन भन्नुपर्दाखेरि ब्याट्रीको अहिले 1% कि 2% छ, त्यो अब चार्ज गरिहाल्छ। अनि त्यसपछि अहिले एकछिनपछि हामी कुरा गर्नेछौँ। धन्यवाद।
धन्यवाद।
ल केटा कुरा लास्टमा त्यही हो, फाइनली घर आइसकेको छ। र आज चाहिँ यो बाइकले चाहिँ एकदम उत्कृष्ट पर्फर्मेन्स दियो, लाइक पावरमा केही ल्याग स्याग केही पनि दिएन। यो एउटा प्रब्लम भनेको चाहिँ बत्तीको ह्युज प्रब्लम छ यसको चाहिँ होइन, बत्ती राति देख्दैन। अनि अर्को भनेको चाहिँ ब्रेक, यो अलिकति यो यसको डिस्क ब्रेकै अलिकति लोडो जस्तो हुन्छ कि, त्यो अब पहिल्यै भनेको भने नि त्यस्तो भएर चाहिँ त्यस्तो भयो होइन। अनि अर्को चाहिँ बाइक चाहिँ एकदम बवाल कन्डिसनमा हो, my God. अर्को कुरा चाहिँ सेक्रेड हिल्स एकदम बवाल थियो होइन। त्यहाँ गइहाल्यो भने चाहिँ जानुपर्ने ठाउँ भन्नाले एकदम यहाँ भ्यालीबाट नि 1 घन्टाभित्र मजाले पुग्छ होइन। अनि अर्को त बाटो पनि एकदम राम्रो छ। बाटो अलिकति खत्तम भनेको चाहिँ त्यही देखिहाल्यो नि, गेट बढेपछि चाहिँ खत्तम छ, त्यो पनि बनाउँछ होला। अहिले बर्खाको सिजनमा चाहिँ अलिकति त्यस्तै त्यस्तै हुन्छ, त्यही भएर त्यस्तै त्यस्तै भयो होइन।
त्यही अरू त केही छैन, जस डबल लोड पनि दामी गयो। यति भएपछि यो बाइक चाहिँ मुस्ताङ जान्छ होइन आमा? यति भएपछि यो बाइक मुस्ताङ जान्छ होइन? यस्तो हो कि हाम्रै आमा जस्तो हुनुपर्छ कि सबैको आमा, बुझ्नु? तर तिमीहरूको आमा झन् बवाल छ होला, तर मेरो आमा चाहिँ मेरो लागि बवाल लाग्छ। हँ? मुखले मात्रै साँच्चै बवाल छ त। आमा, अवार्ड दिन्छु कि म कुन दिन, यो एक दिन अवार्ड ल्याएर दिनु पऱ्यो। के चाहियो भन्नु न। फेरि हाम्रो आमाको डिमान्ड त फेरि एकदम हाई हाई हुन्छ नि फेरि। ल त्यही एउटा आजलाई यति नै। See you tomorrow part tomorrow. अनि अन्तिममा के भन्न बिर्सेछु, सरी फर that. सही, ल सक्यो, सही हो म्यान।